रावल सिंह रावल र महिला हाम्रा वडाहरू सबै मार्फत सबैलाई साथमा लिएर जनतालाई अगाडि लिएर हाम्रो ठाउँलाई समृद्ध र सुखी नेपाली बनाउने अभियानमा हामी छौँ। तर हाम्रा पाइलाहरू त्यतापट्टि लागिरहेका छन्। पाइलाहरू त्यतापट्टि लागिरहँदा केही समस्याहरू पनि आइरहेका छन्। हामी तपाईँहरूलाई थाहा छ, नेपालमा सङ्घीयता पहिलोचोटि अगाडि बढ्दैछ। प्रदेश सरकार भनिनेहरू नगरपालिका ठाउँमा हिजो गाउँपालिकाहरू, गाविसहरू, गाउँ पञ्चायतहरू, नगर पञ्चायतहरू हिजो थिए। केन्द्रको ठाउँमा अहिले सङ्घीय सरकार ठाउँमा नेपाल सरकार, श्री 5 सरकार, राणा श्री 3 महाराज सरकारहरू थिए। तर हामीले हाम्रो संविधानले हाम्रा जनप्रतिनिधिहरू मार्फत बनाएको संविधानमा पहिलोचोटि सङ्घीयतालाई कार्यान्वयन गर्दैछौँ। सङ्घीयता कार्यान्वयन गरिरहँदा केही अलमलहरू भइरहेको छ, केही अलिकति सुस्ता भइरहेको छ। जनताको अपेक्षा अनुसार हामी अगाडि बढ्न जसरी खोज्नु पर्थ्यो खोजिसकिरहेका छैनौँ। यसका पछाडिका केही मानसिकताहरू छन्, देखिरहेका छौँ। खास गरी नेपालको कर्मचारी तन्त्र सङ्घीयतालाई कार्यान्वयन दिशामा अगाडि बढाउन जसरी सहयोग गर्नु पर्थ्यो गरिरहेको अवस्था देखिँदैन। स्थानीय तहमा हाम्रै नगरपालिका लम्कीचुवा नगरमा कति कार्यकारी प्रमुख बदलिसक्नुभयो महादेवजीलाई थाहा छ। कार्यकारी प्रमुखहरू कर्मचारीको प्रमुख बदलिया छ, बदलिया कति आउनु मानिरहेका छैन। प्रदेशको अवस्था त्यही छ। लम्कीचुवा जस्तो हाम्रो प्रदेशको सबभन्दा अगाडिको पालिकामा त मान्छे आउनु मानिरहेको छैन भने अपी सैपालको हालत के होला, हिमाली गाउँपालिकाको हालत के होला? त्यसो भएको कारणले गर्दा हाम्रा 88वटै पालिकाहरूलाई आफ्ना कामहरू अगाडि बढाउनका निम्ति हामी अगाडि बढ्नुपर्नेछ। धनगढी कैलाली मात्रै बनेर हुनेवाला छैन। हिमाली गाउँपालिका, बाजुरा, दार्चुला जस्ता जिल्लाहरूका पालिकाहरू राम्रो नबन्ने हो भने हाम्रो प्रदेश बन्दैन। हाम्रो प्रदेश 3 नम्बर बनेर मात्रै हुँदैन, 7वटा प्रदेशहरू बन्यो भने मात्रै हाम्रो देश बन्नेवाला छ। त्यसै कारणले सबै प्रदेशहरू बन्नुपर्नेछ, सबै पालिकाहरू अगाडि बढ्नुपर्नेछ। हामी सबैले अब प्रतिस्पर्धा पनि छ, अब अरूतिर नगएर लम्कीचुवा नगरपालिकाको मेयर साहब हाम्रो पार्टीको आदरणीय नेता यहीँ हुनुहुन्छ, उपमेयर साहब पार्टीका नेताहरू हुनुहुन्छ। सबै जनतासँग मिलेर यो क्षेत्रलाई एउटा आधुनिक सुन्दर सहर कसरी बनाउने, समृद्ध ठाउँ कसरी बनाउने, जहाँ अहिले कार्यक्रम हामी आयोजना गर्दैछौँ, यो हाम्रो नगरपालिकाको दिएको सपना एउटा सुन्दर पार्क, व्यवस्थित पार्क बनाउने योजना साथ उहाँहरू लागिरहनु भएको छ। त्यो लक्ष्य भएको कारणले यहाँ कार्यक्रम आयोजना गरिएको जस्तो लाग्दैछ। गरिरहेका छौँ। हाम्रो दुईटा पार्टी, खासै दुईटा धारा नेपालको कम्युनिस्ट आन्दोलनमा यहाँ कमरेड नवलसिंह रावल, कमरेड भीमबहादुर कडाई जस्ता नेताहरू पनि हुनुहुन्छ, अरू धेरै नेताहरू पनि छन्। दुईटा धाराबाट अगाडि आएको नेपालको कम्युनिस्ट आन्दोलनको राजनीति गएको जेठ 3 गते एकीकृत एउटा पार्टी बनेको छ। गएको असोज 18 गते गत वर्षको पार्टी एकता गर्ने सङ्कल्प गरिएको प्रदेश सभा र प्रतिनिधि सभाको कार्यगत एकता गरेर अगाडि बढेको पार्टी जेठ 3 गते एकता भएको अवस्था देखिन्छ। र त्यसपछि यता पनि राष्ट्रिय राजनीतिको चटारो अरू धेरै कारणहरूले पार्टी एकीकृत ढङ्गले अगाडि बढाउने कुरा केन्द्रीय कमिटीदेखि अरू प्रदेश कमिटीहरू, जिल्ला जिल्लाभन्दा माथिका कमिटीहरू एकीकरणको अभियानमा हामी लागिरहेका छौँ। तर एकीकरणको प्रक्रिया अलि ढिलो नै भइरहेको छ। तर यसको निम्ति हामी आफ्नो तहबाट प्रयत्न गरिरहेका छौँ। अब तपाईँ हामीलाई थाहा छ, पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको व्यस्तता, कहिलेकाहीँ अस्वस्थताको समस्या पनि भइरहेको छ। अरू नेताहरूको कारणले गर्दा जसरी एकीकृत पार्टी एकता प्रक्रियालाई छिटो अगाडि बढाउनु पर्ने अवस्था हो, त्यो हुन सकिरहेको छैन। तर त्यसको मतलब यो हुँदैन भन्ने छैन। अरूले हामीलाई प्रश्न गर्ने ठाउँमा छ। त्यसै भएको कारणले गर्दा हामी सबैले स्थानीय तह नगरपालिकाको प्रमुख उपप्रमुख सबै जनप्रतिनिधिहरूले इमान्दारितापूर्वक हामीले जनताको हाम्रो बजेटलाई तदनुसार कार्यान्वयन गर्नुपर्नेछ। हामी प्रदेशको तर्फबाट पनि तदनुसारको कामहरू गर्नुपर्नेछ। तर हाम्रा पनि केही सीमाहरू छन्, लिमिटेसनहरू छन्। त्यो मेकानिजम, कार्यान्वयन मेकानिजम कसलाई बनाउने, ती केही केही कुराहरूले गर्दा अलिक अलमल भइरहेको छ। तर पनि हामीले ल्याएको यति छोटै पिरियडमा दुई दुईवटा बजेट ल्याएर हामी अगाडि बढेका छौँ। हामीले लम्कीचुवालाई एउटा समृद्ध नगरपालिका बनाउने जो लम्कीचुवाको अपेक्षा छ, 2 नम्बर क्षेत्रको अपेक्षा छ, हाम्रो जिल्लाको अपेक्षा छ, यो कुरामा नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार सबै सरकारहरू मिलेर एकाकार भएर हामी अगाडि बढ्नेछौँ। हामीले क्याम्पसको कुरा गर्ने हो कि, हामीले ऱ्याफ्टिङको कुरा गर्ने हो कि, हामीले धेरै यो पार्कको कुरा हो कि, सिटी हलको कुरा हो कि, अस्पतालको कुरा हो कि, धेरै कुराहरू लम्कीचुवाले अगाडि बढाउँदैछ, बढिरहेको छ। सबै सरकारहरू मार्फत योजनाहरू छुटेका छन्। योजनाहरू कार्यान्वयन भयो भने गरे भन्ने अवस्था छ। सुरुवातको प्रिफेरिङ भएकाले राजनैतिक सङ्क्रमण समाप्त भएको छ। अलिकति प्रशासनिक सङ्क्रमण व्यवस्थापन गर्न बाँकी छ। कर्मचारी खास गरी व्यवस्थापनको कारणले गर्दा समस्याहरू आइरहेका छन्।
का प्रतिनिधि मिलन कुमार साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
मानव सङ्घ जिल्ला दीपक पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वाइसिएल नेपालको पूर्व अध्यक्ष खगेन्द्र केसीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब अतिथि